हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुन सक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई साँढेको संज्ञा दिँदै बालेन विरुद्ध जुनसुकै अस्त्र फाल्न आफ्ना कार्यकर्तालाई कडा निर्देशन दिएका छन्।
बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा फुटाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भयो त, हान्या छ हान्या छ गरेको।
पछिल्लो समयमा मुलुकका प्रधानमन्त्री समेत रहेका ओली र एमाले विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निरन्तर रूपमा लागि परिरहेका छन्। मेयर बालेन शाह र ओलीबीच निरन्तर दोहोरी चल्दा सत्ता साझेदारी दल नेपाली काङ्ग्रेसले बालेनको समर्थन गरिरहेको छ। सत्ता साझेदार दल नै सरकारको बचाउमा नलागेपछि केपी शर्मा ओली र एमाले अहिले निरन्तर ओह्रालो बाटोमा झरिरहेको छ। केही दिन अगाडि बालेनको विरोध गरेको भन्दै मेयर शाह समर्थकहरूले केपी शर्मा ओलीलाई अनफलो अभियान चलाएका थिए। अनफलो अभियानबाट एकै दिनमा ओलीका करिब 1 लाख फलोअर्स घटेका थिए। देशका प्रधानमन्त्री जस्तो शक्तिशाली व्यक्तिका पक्षमा यसरी अनफलो अभियान नै चलाएपछि एमालेका कार्यकर्ता भोक, तिर्खा र प्यास नभनी ओलीको फलोअर्स बढाउने अभियान चलाएका थिए। यति गर्दा पनि निरन्तर रूपमा फलोअर्स घटेपछि एमालेको ठुलै नेताहरूले ओलीको आधिकारिक फेसबुक पेज भन्दै सेयर गरेर आफ्ना कार्यकर्तालाई फलो गर्न अनुरोध गर्न परेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्ध लाग्न ओली र नेकपा एमाले सार्वजनिक अपिल नै गरेको छ।
अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा गर्छौँ, ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छ र कमजोरीका आन्द्रा भुँडी छरिदियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिलाई होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। एउटा हाम्रो साथी थियो अहिले जङ्गलमा, अलिक बलियै साथी, तर अलि 8-10 जनै भएर घेरेर समातेर पछारेछन्, त्यसलाई पछारेर पिटेछन्। पिट्दा पिट्दा धेरै पिटिसकेपछि यस्तो कसो गर्दाखेरि हात फुत्किएछ उसको, एउटा हात कसरी फुत्कायो। त्यसपछि माथि चढिराखेको मान्छे, आफू माथि चढेर ठोकिराखेका मान्छेलाई हात लगेर ट्याक्क नजिकै तानेछ, क्र्याप्प टोकेको यहाँको ओठ चाहिँ भ्याइदिइहालेछ। भ्याइ गरेर त्यसले चाहिँ कराएर छोड्यो। अरूलाई त त्यसैले पन्छायो, मुख जोगाउन, तर के गर्ने यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि अनि कुद्यो। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ नि त्यहाँ त। निर्णायक लडाइँ त दाँतले लड्छ उसले त। यसो तान्नु भइहाल्छ, कराएपछि जे भेटिन्छ त्यही गर्दा मुखै परेछ अगाडि, क्याप्प टोक्दाखेरि त अब यस्तो उठ चाहिँ नि क्र्याप ग्रुप टोकेपछि कस्तो भयो होला। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बस्यो। ऊ चाहिँ अस्पताल जानु परेन। उसलाई कुट्न बसेकालाई त त्यो ओठसोठ सिउन ओर्न त फेरि हस्पिटल लग्नु पर्यो, त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुन सक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ। कति बेर कुन अस्त्र चाहिँ अन्तिम हुन्छ? कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ?
त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष छ। त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठनहरू, सदस्य कति लाग्छन्?
23,20,000।
23,20,000 सदस्य छन्। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि त। ए 46 लाख। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख मात्रै चाहिँ कसरी आउँछ त? कसरी आयो? हिजो पत्रिका लेखेको त भोट कहाँ गयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ त्यसले, खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु पर्यो। म साथीहरूलाई त्यो विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूका सङ्गठनमा सदस्य मात्रै नहुन्, कार्यकर्ता हुन् है। तपाईँहरूका कमिटीहरू कमिटी मात्रै नहुन्, कामकाजी कार्यकर्ताका कमिटी हुन्, जसले योजना बनाएर काम विस्तार गरून्। जहिले आयो यतिवटा बैठक बस्यो, यस्तो यस्तो भयो, सदस्य कति बढे त, कार्यकर्ता कति बढे, जतिको तति, कति बढे जतिको तति, पोहोर साल कति कार्यकर्ता थिए, यति यति सङ्गठित सदस्य थिए जिल्लामा, अहिले कति भए, 3000 घटे। अनि हामीले गऱ्यौँ के त?